आज मालदाइलाई रातो भाले। ल thank you बादल भाइ।
भाइ खास किन हो तपाईँले यो सुत्केरी हो र कमल बिसि मालदाई?
ए होइन,
सुत्केरी चाहिँ होइन, खास त कसैले ल्याइदिएको, लोकल भालेको चाहिँ सुप खाओस् भनेर ल्याइदिएको उहाँलाई।
खै त भालेलाई देखाउनु त फटफटाउँछ कि नै?
यो लोकल कुकुर खाएपछि मालदालाई अझै स्टेजमा जोस आओस् हो, एकदम जोस आओस् भनेर।
एकदम जोस आओस्।
Thank you बादल भाइ। आज संजोगले बादल भाइले मलाई लगभग पनि एक वर्षदेखि फोन गरिराख्नु भएको हुन्थ्यो। एउटा चेपाङ समुदायको सीमान्तकृत समुदाय, चेपाङ समुदायको जुन भाइको चाहिँ चितवन है, चितवनमा भाइको घर र काठमाडौँ जीवनमा पहिलोपटक आउनुभएको रहेछ भाइ।
हजुर।
आज मालदाइलाई अब यो लोकल कुखुराको झोलले के के गर्ने हो, भोलि रुकुम महोत्सवमा जाँदैछु, जोस निकाल्नको लागि यो भालेले धेरै सपोर्ट गर्नेछ। Thank you मेरो भाइ है। ल
कतिको जोस आउला त यो लोकल भालेले?
अब जोस त स्टेज भाँचिएला नि
भाँचिन्छ होइन?
जोसले है। ल thank you. अब यो भालेलाई कता राखौँ? आज सबैले पानी खानुपर्छ जस्तो पर्छ।
भाले चाहिँ औँली राखेर बोल्ने हो कि? कहाँ राख्नु?
कुन ठाउँको भाले हो यो?
चितवन,
चितवन है।
चितवन कुन ठाउँ रे भाइको घर?
चितवनको भाले हो।
चितवन छेरबाङ।
छेरबाङ भनेपछि
बाँच्छ यो भाले?
बाँच्छ नि सर।
पोथी ल्याउनु भयो क्या हो कमल
होइन सर,
यो पोथी जस्तो छ त।
बिसी माल दाइले?
होइन, यो भाले हो, भाले नै हो।
भाले हो?
होइन, हाम्रो पत्रकार साथीहरूले चिन्ने छोड्नु क्या?
अनि चितवनमा त कहाँ लोकल पाइन्छ त, यो त लोकल होइन जस्तो लाग्यो।
गाउँको लोकल भाले नि सर,
होइन, यो पोथी जस्तो देखियो कि खासमा?
चितवनमा लोकल पाइँदैन र।
भाले हो सर, भाले हो।
यो होइन, यो त पोथी हो।
होइन नि, भाले हो,
बदिया भाले,
भाले भाले
भाले हो, भाले हो।
यो भाले हो र?
खसी पारेको भाले हो क्या?
भाले जस्तो देखिने कि साँच्चै?
मैले खास त चाहिँ दुईवटा लिएर आएको हो। एउटा चाहिँ दुर्गेश दाईलाई राखेको छु कलङ्कीमा, यो चाहिँ माल दाईको लागि हाम्रो सरको।
भनेपछि यो खसी पारे भाले हो?
हजुर खस
यो सायद बदिया भाले होला। अहिले बदिया भाले भाइरल छ नि बजारमा।
होला। हजुर
बदियाको भाले खाएपछि बर्दियाको मान्छे के हुन्छ भने जस्तै।
कि दुर्गेशलाई भाले अनि कमल दाईलाई पोथी ल्याइदियो हो?
होइन, दुईजनाले भाले हो।
Thank you.
बर्दियाको बाघलाई भालेले पुग्छ र?
हजुर
भालेले पुग्छ र बर्दियाको बाघलाई?
पुग्छ, यो भाले खाइसकेपछि त झन् जोस आउँछ उहाँको।
ल thank you भाइ, एकदम धेरै धेरै धन्यवाद है। यो भाले कता राख्नु त अब? आज साथीहरूलाई चाहिँ पार्टी पाउनुपर्छ।
फोटो खिचौँ क्या एउटा?
छैन, मेरो झोला खाली थियो।
कार्टुनमै हालौँ होला नि। झोलामा
यो झोला कार्टुनमै राखौँ यो भालेको फोटो खिच्ने
त्यही कार्टुनमा राख्नु न। एकछिनै मालले फोटो खिचौँ ल।
अलि खिचौँ ल फोटो त।
ल हस्तान्तरण गरेको वाला ल।
सु गर्यो क्या भालेले?
सु गर्यो?
सु गरे जस्तो लाग्यो।
अलिकति मालदाकोतिर
मालदालाई दिन्न, मालदाले दिएको जस्तो गरौँ क्या।
सु गर्छ र?
हो हजुर, दुवैजना हात समाताउँदा हजुर यसो फेस यता हजुर।
अहिले फोटो खिचौँ ल, फोटो खिच्नु पर्ने क्या अहिले। त्यो खोलेर चप्पै यहाँ लडाउने क्या अहिले।
भयो भयो।
ल भयो भयो, ल ल ल गफ गरौँ।
भयो भयो।
यो कार्टुनमा हाल्नु ल।
आयो है ल।
ल राख्नु ल, कहाँ
बन्द गरिदियो है।
भाले भाग लाग्यो कालो बादल।
ल भाले हेर्नु होला, ल बस्नु ल।
त्यो भाले त एकछिनलाई मात्र हो क्या, अब त कहाँ माल्दैन ल्यायो त्यो त अहिले ऊ काट्न लगाइहाल केटा, आऊ त्यहाँ तल।
ल त भाले तलतिर पठाउनु काटिहाल्नु। खाइदिइहालौँ। आज पार्टी हुनुपर्छ है,
भालेको मात्रै भिडियो खिचेर भयो नि।
पार्टी हुनु पऱ्यो नि त। केटाहरूले पुरै काम गर्छ।
खै त ल, गायक कमल बिसि मालदाई र चितवनबाट आउनुभएको एकजना भाइ हुनुहुन्छ। उहाँले कुखुराको भाले कमल बिसि मालदाईलाई उपहार स्वरूप ल्याउनु भएको छ र भर्खरै हामीले कुखुराको भाले हस्तान्तरण गऱ्यौँ। अब कमल बिसि मालदाई अब कतिको पानी निल्दै हुनुहुन्छ त्यो भाले देखेर, अब बाँकी हामी कुराकानी उहाँसँग गर्नेछौँ। नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार।
सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद। एकदम धेरै खुसी छौँ। आज बादल भाइले मेरो गीतहरूमा टिकटक बनाइरहनुहुन्थ्यो। चितवनको चेपाङ बस्तीको एउटा केटा जो डाँडा काँडामा उफ्री उफ्री स्टन गरी गरी टिकटक बनाउने, धुलो धुवामा टिकटक बनाउने भाइ, जो मेरो पहिलो जो भाइले गीत बनाएको चाहिँ कुनमा हो रे, पहिलो एक्सले छोडेपछि भन्ने गीतमा टिकटक बनाउनु भयो।
पहिले
त्यसमा अहिले कति भ्यू छ? 70 लाख। 70 लाख पटक हेरिएको छ। त्यो चाहिँ भाइले फेरि डाँडा काँडाबाट उफ्रिएर, भिरमा उफ्रिएर कहाँबाट कहाँ खसे पनि ज्यानको जोखिम राखेर होइन, त्यसरी भाइले टिकटक बनाउनु हुँदो रहेछ।
रियल।
अनि भाइले टिकटक बनाएपछि मैले भाइको भिडियो रिस्पोन्स गरेँ, कमेन्ट गरेँ, thank you भाइ भने। अनि भाइले रिक्वेस्ट गर्नुभयो, मलाई फलो दिनुभयो, मैले फलो ब्याक दिएँ, फलो गर्नुभयो उहाँले। र पछि मैले भाइको नम्बर मागेँ हो। नम्बर मागेपछि भाइसँग दोहोरो कुराकानी भयो। भाइको भिडियो मैले हेरिरहेको थिएँ, चेपाङ बस्तीको चितवनको भनेपछि एउटा छुट्टै एउटा अलिकति दुःखी गरिब मान्छे टच हुनुपर्छ भनेर मैले पनि भाइसँग एक खालको कुरा गर्न सुरु गरेँ। लगभग एक वर्षदेखि कुरा भइरहेको थियो होइन, लगभग भयो होला एक वर्ष। र भाइले चाहिँ दाइ काठमाडौँ आउन ठुलो धोको छ मेरो, काठमाडौँ आएपछि चाहिँ तपाईँलाई र दुर्गेश थापालाई भेट्ने ठुलो धोको छ भनेपछि म लगभग एक हप्ता अगाडि पश्चिम नेपाल रोल्पा रुकुमतिर थिएँ। भाइले फोन गर्नुभएको थियो, भाइ बिचमा आइसक्नु भएको रहेछ। र आज संजोगले रातो भालेसहित भेट भएको छ। अब रातो भाले आज साँझ काटेर खाइन्छ। मालदालाई स्टेज जानको लागि एनर्जी पनि हुनेछ, सँगै खानुपर्छ है।
हजुर
र भाइको अभियानमा भाइको जुन अहिले घर पनि बनाइदिइरहेछ, जो चेपाङ समुदाय चितवनका बस्ती बस्तीमा एउटा गरिबीमा बसिरहेको समुदायलाई घर निर्माणको लागि हाम्रो रिया खड्का म्याम जो ब्युटिसियन हुनुहुन्छ, उहाँले पनि भाइको यो अभियानमा सुरुदेखि नै सहयोग गर्नु भएको रहेछ रिया खड्का म्याम। र परिवर्तन नेपाल मिडियाका सञ्चालक हाम्रो कृष्ण रिमाल सर, कृष्ण सरले पनि यो भाइको यो अभियानमा चाहिँ पहिलेदेखि नै मिडिया मार्फत सहयोग गर्नुभएको रहेछ। र कृष्ण सर कन्ट्याक्टमा आएपछि मलाई झन् भाइको विषयमा धेरै कुराहरू जान्न सहज भयो। त्यही भएर आज यो संजोगले भाले भेटघाट सँगसँगै भाइको र मेरो पहिलो भेटघाट भएको छ।
हजुर
आज अब बर्दियाको बाघ र चितवनको भाले
ल भाइ, तपाईँको परिचय पाउँ।
नमस्कार, म कालो बादल सबैजनालाई।
पुरा नाम भनिस् न।
नाम नै कालो बादल हो?
हजुर, बादल चेपाङ।
बादल चेपाङ।
मेरो टिकटक आइडीको नाम चाहिँ कालो बादलको जिन्दगी। म कमल बिसि दाईलाई पनि म धेरै नै धन्यवाद दिन चाहन्छु। म उहाँ दाईसँग चाहिँ पहिल्यैदेखि नै मलाई धेरै भेट्न मन थियो। ती एकदम काठमाडौँ आइसकेपछि भेट्ने मौका जुटियो, खुसी छु। म एकदम उहाँलाई सम्मान गर्न चाहन्छु। अनि हाम्रो परिवर्तन नेपाल सर हुनुहुन्छ, यहाँसम्म ल्याउनको लागि उहाँले नै बोलाउनु भएको, उहाँलाई पनि म धेरै नै धन्यवाद दिन चाहन्छु। अनि उहाँ रिहा दिदीलाई पनि धेरै नै धन्यवाद दिन चाहन्छु। काठमाडौँसम्म welcome गर्नलाई चाहिँ उहाँले नै बोलाउनु भएको, उहाँलाई पनि म धेरै thank you भन्न चाहन्छु।
के छ कमल बिसि मालदाईलाई चाहिँ तपाईँले कहिलेबाट चिन्दै आउनु भएको थियो? कसरी चाहिँ चिनजान अगाडि बढ्यो?
खास त मैले भिडियो चाहिँ पहिलादेखि उहाँको धेरै हेर्थेँ। उहाँको भिडियो धेरै हेरिसकेपछि चाहिँ मलाई एकदम मन पर्थ्यो। उहाँको एउटा कार्यक्रम मैले हेरेको थिएँ। उहाँको एउटा पहिलो एक्सरे छोडेपछि मलाई
भाइले पहिलो एक्सले छोडेको छ कि छैन?
छोडेको छैन सर, मलाई छोडेको छैन, छोडेको छैन।
छोडेको छैन। गीत चाहिँ किन त डाँडा काँडामा उफ्रेरै खत्रै बनाइएको छोडे जस्तो टिकटक चाहिँ
मैले एउटा त्यो चाहिँ हाम्रो दर्शकको लागि चाहिँ मनोरञ्जन दिन लागेको। मैले तपाईँको गीतमा चाहिँ त्यो बेला चाहिँ जाडो महिना थियो, पानी परिराखेको थियो। कपडा सपडा खोलेर चाहिँ मैले टक्क धुलो लाएर, धुलो सुलो लगाइसकेपछि टक्क चिप्लेर पनि लडियो। लडिसकेपछि डान्स पनि हाने एकछिन उडेर चाहिँ म एकदम तल जाँदाखेरि चाहिँ हल्का मलाई चोट चाहिँ लागेन, हल्का खुट्टा चाहिँ दुखेको थियो।
चोटपटक लाग्यो।
के छ कालो बादलले के के गर्नुहुन्छ अरू विशेष गरी तपाईँको के छ प्रतिभा देखाउनु पर्दा के छ गीत गाउनुहुन्छ पहिलो एक्सरे छोडेपछि?
गीत गाउन चाहिँ आउँदैन, सिधै भन्नुपर्छ, एउटा छुट्टो डाइलेक्ट मात्रै आउँछ।
फेरि ल
ल सुनौ
डाइलग
है कालो बादल हो नि फेरि म मैदानमा आउँछु, अलि ढिलो आउँछु नि फेरि, मार्केटमा बिस्तारै फेरि राज गर्दैछु नि फेरि, कालो बादलले फेरि सिउ सक्दैन नि फेरि, मेरो सामु फेरि कमल बिसि सर छ नि फेरि, सिउ सक्दैन नि फेरि, लोकल स्टाइलमा हो नि फेरि म
कता कता
काटा काटा एउटा एउटा लोकल स्टाइल।
ल
भनेपछि उहाँको चाहिँ भनौँ त्यो पहिलो एक्सरे छोडेपछि चाहिँ तपाईँले पहिलो पटक चाहिँ तपाईँले फोकस गर्नुभयो उहाँको गीत।
हजुर
भनेपछि तपाईँले बनाउँदाखेरि टिकटकमा नि भाइरल भयो।
हजुर, भाइरल भयो सर।
7 मिलियन है, 70 लाख पटक हेरिएको छ।
7 मिलियन 70 लाख,
र अरू पनि कोही 28 लाख, कोही 40 लाख
2 मिलियन 3 मिलियन एकदम एकदम।
पुगेको, 50 लाख पनि पुगेको रहेछ पहिलो एक्समै।
के छ कमल बिसि मालदाईले चाहिँ के छ आज चक्लेट खुवाउने कि नखुवाउने, दही खुवाउने कि नखुवाउने, के छ तपाईँको अलिकति फरक हुन्छ स्टेजमा जाँदा पनि? आज अन्तर्वार्तामा पनि केही त्यस्तो विशेष केही फरक
यस्तो छ, यो अहिले नै यहाँबाट काली भैँसीको दही बाँड्न सकिँदैन। भाइले मलाई भाले लिएर चितवनबाट लोकल भाले लिएर दाई लोकल कुखुराको झोल खानुस् भनेर आइसके पछाडि मसँग त अहिले दिने केही पनि छैन। मैले भाइलाई आज थोरै केही सहयोग पनि गर्दैछु। भाइको उसरी बस्ने भनौँ न एउटा घर पनि रहेनछ। अहिले भाइको घर बनाउने अभियान चलिरहेको रहेछ। एउटा चितवनको त्यो चेपाङ बस्तीमा चिसो त्यत्तिकै हुने पहाडी ठाउँ है, पहाडी ठाउँ।
हजुर
त्यो कारणले आज मैले भाइको एउटा भनौँ न थोरै केही सहयोग होस् भनेर म पनि बच्चैबाट सामाजिक कार्यमा लाग्न चाहने मान्छे भएको हिसाबले थोरै केही म आर्थिक सहयोग पनि गर्दैछु भाइलाई। आज मैले भाइलाई चक्लेट पनि छैन र दही पनि छैन। दही चाहिँ अब चितवनतिर आयो भने भाइकै गाउँतिर मजाले दाजुभाइ बसेर खाउँला है सर। मोही पनि खाउँला, दही पनि खाउँला, चक्लेट पनि खाउँला। आज मैले भाइलाई थोरै केही आर्थिक सहयोग चाहिँ गर्दैछु।
कति गर्दै हुनुहुन्छ, के घोषणा गर्न मिल्छ?
यस्तो छ, अब रकम खुलाउन मिल्ला नमिल्ला है, जति भए पनि एउटा सहयोग भनेको सहयोग हुन्छ। मैले 15,000 जति भाइलाई भनौँ न, भाइ काठमाडौँ आएको बेला एउटा केही खर्च होस् भनेर भाइले पनि केही कपडाहरू किनुन्, आफ्नो परिवार, भाइको दुईवटा बच्चा बच्ची रहेछ, भाइको मम्मी बितेको धेरै वर्ष, एउटा टुहुरो बच्चा, उसको बाबा त हुनुहुन्छ है, बाबा हुनुहुँदैछ। एउटा परिवारमा थोरै भए पनि केही सहयोग होस् भनेर र भाइको घर बनाउने अभियान पनि चलिरहेको भएर मैले थोरै एउटा रकम जुन म मेला महोत्सवमा गएर मैले कमाउँछु भने मैले कमाएको मध्ये थोरै रकम समाजसेवामा लाउँदा पनि केही हुँदैन भनेर मैले आज प्लान अस्तिबाटै गरेको थिएँ। मैले भाइलाई त्यति बेला फोनमा पनि भनेको थिएँ, भाइ म मिल्यो भने भाइकै चेपाङ बस्तीमा पनि आउन सक्छु, इनकेस सम्भव भएन भने तिमी काठमाडौँ आएको बेला गरौँला भनेर भनेको थिएँ। म भाइलाई दिउँ,
15,000 दिनुहोस् त क्यास।
यो मैले खाममा हालेको छु, पैसा नदेखाउँ किनभने मैले दिएँ भनेर देखाउन
फेरि 15,000 छ कि छैन त्यहाँ? फेरि 2-3 हजार रहेछ।
छ। नै त्यस्तो कहिले पनि हुँदैन त्यस्तो,
होइन, पहिला पहिला बिहेमा चाहिँ खाममा 5 रुपियाँ दिएर पनि जाने गरिन्थ्यो, त्यो यसो ठट्टा मजाक मात्र हो।
किनभने अब यसमा 15 भन्दा बढी हुनसक्छ, तर मालदाइले कहिले पनि कम दिँदैन, किनभने यो सहयोग हो, सानो सहयोग। हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। हाम्रो देशमा चेपाङ बस्ती, राउटे बस्ती भनेको धेरै हुनुहुन्न, एउटा लोपोन्मुख सीमान्तकृत बस्ती हो। हामीले संरक्षण गर्नुपर्छ। हाम्रो समुदायमा रहेका हरेक व्यक्तिहरूलाई, दुखी गरिबलाई उठाउनुपर्छ। उहाँहरू जहाँ बसिरहनु भएको छ त्यो सबै जमिन सुकुम्बासी रहेछ। अहिलेसम्म न उहाँहरूको लाल पूर्जा छ, घर पनि कसैको पक्की घर त छँदै रहन्छ, कोही टिनको छाप्रोमा कोही खरको छाप्रोमा बस्नु हुँदो रहेछ। सानो सहयोग बादल भाइ, यो मालदाईको तर्फबाट दियो भन्ने भन्दा पनि यो सहयोगको सदुपयोग होस्। भाइले थोरै आफ्नो सानो दुईवटा बच्चा बच्ची रहेछ भाइको, हो दुईवटा बच्चा, थोरै भए पनि केही सहयोग, यतिले त नपुग्ला, 15,000ले के पुग्छ र, तर मेरो सानो सहयोगले भाइको घरमा थोरै केही होस्, अरूले पनि केही सहयोगहरू गरिदिनु होला, मैले भन्ने थिएँ।
अब रिया म्याम हुनुहुन्छ, कसरी तपाईँ जोडिनु भयो भाइसँग चाहिँ?
भाइसँग चाहिँ हाम्रो दाई परिवर्तन नेपाल च्यानलको दाइले चाहिँ अब भाइलाई सहयोग गरौँ भनेर चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो। त्यसपछि भाइको त मैले पहिलादेखि नै भिडियो हेर्थेँ अनि लाइक कमेन्ट पनि गर्थेँ, रमाइलो लाग्थ्यो कि एकदमै रमाइलो लाग्थ्यो, फलो पनि गरिरहेको थिएँ भाइलाई होइन। तर यो भाइलाई चाहिँ मैले भेट्छु भनेर चाहिँ मैले सोचेको त थिइनँ होइन। तर हाम्रो दाइले चाहिँ कृष्ण दाइले चाहिँ अब के अरे भेट्ने मौका दिनुभयो होइन। अनि भाइलाई मैले बोलाएँ कि आऊ, अनि मेरो अब ब्युटी सलुन छ होइन, तिमी कालो बादललाई चाहिँ म ब्युटी सलुनमा ल्याएर सेतो बादल बनाइदिन्छु भनेर चाहिँ मैले भिडियो पोस्ट गरेको थिएँ होइन। दाइले पोस्ट गरिदिनु भएको थियो। अनि त्यो भिडियो सबैजनाले मन पराइदिनु भयो कि, अनि दिदी तपाईँले गफ लाउनु भएको हो कि साँच्चीकै सेतो बनाइदिनु हुने हो कि कस्तो हो भनेर भन्ने धेरैजनाले कमेन्ट गर्नुभयो होइन। अनि भाइलाई मैले welcome गरेँ काठमाडौँमा। त्यसपछि सलुनमा पनि लगेर भाइलाई मैले भनेँ सेतो बन्न मन छ कि छैन त भाइ भन्दा, अनि भाइले भनेको थियो है, मलाई क्रिम लाउन अलि लाज लाग्छ दिदी भनेर भनेको थियो होइन उसले। अनि मैले के भनेको थिएँ भने भाइलाई तिम्रो कालो बादलको जिन्दगीलाई चाहिँ मैले तिम्रो भविष्यलाई चाहिँ सेतो बादल बनाउनमा चाहिँ सहयोग गर्छु भनेको थिएँ मैले भाइलाई होइन। त्यसपछि र भाइ चाहिँ एउटा एकदमै नाजुक अवस्था छ होइन, घरको फ्यामिलीको पनि नाजुक अवस्था भएको कारणले चाहिँ मैले भाइलाई एउटा सहयोगको अभियान चलाएको छौँ हामी टिमले चाहिँ। र भाइलाई चाहिँ काठमाडौँ पनि बोलायौँ र उहाँ पनि हाम्रो कमल बिसि पनि एकदमै बिग फ्यान के यो भाइको चाहिँ हुनुहुँदो रहेछ होइन, एकदमै मन पराउँदो रहेछ, माया पनि गर्दो रहेछ भाइले होइन, भेट्न एकदमै मन थियो। र अहिले अब हामीले अब भेट पनि गराइसक्यौँ र उहाँको यो सुरुवात हो। हाम्रो उहाँ कमल बिसीजीले नै सुरुवात गरिदिनु भएको छ कि अब यो यस्तै धेरै हाम्रो नेपाली 3 करोड के अरे नेपालीहरूले यसरी नै सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा पनि अब भाइलाई लागिसकेको छ होइन। हाम्रो कमल बिसीजीले चाहिँ सुरुवात गरिदिनु भएको छ यो 15,000 होइन। 15,000 मात्र नभएर अब हाम्रो 3 करोड नेपाली जनताहरूले चाहिँ चिया कफी खाने पैसा जति सक्नुहुन्छ होइन, जति सक्नुहुन्छ हजुरहरूले चाहिँ भाइलाई सहयोग गरिदिन सक्नुहुन्छ भन्न चाहन्छु। र भाइसँग हामी साथमै छौँ, परिवर्तन नेपाल च्यानलको दाई अनि हामी चाहिँ साथमै छौँ। र आजदेखि फेरि कमल बिसीजी पनि साथमै हुनुहुन्छ।
ल, म पनि तपाईँहरूको साथमा छु। अब म पनि टिममा आइसकेँ, एकदम धेरै खुसी लाग्यो। अब बादल भाइ के छ, कतिको खुसी लागिरहेछ आज फोनमा चाहिँ दादा कहिले भेट्ने होला, जहिले पनि के भाइले मलाई फोनमा चाहिँ दाइ काठमाडौँ कहिले आउने होला, तपाईँ चितवन आउनुहुन्न, कस्तो भेट्न मन छ भनिराख्ने।
हजुर सर।
आज कस्तो एउटा महसुस हुन्छ नि भाइ कलाकार भेट्दा है, त्यो भाइलाई मैले आफैले क्वेसन गरेँ, कस्तो महसुस कमल दाई भेट्दा चाहिँ फर्स्टमा कस्तो महसुस भइरहेछ
हजुर, मलाई एकदम दाइ धेरै नै प्राउड फिल भइरहेछ, किनभने दाइसँग भेट्न पाउँदा मेरो एकदमै मन छुइराखेको छ, धेरै नै खुसी लागिरहेछ।
है?
अझै लामो समयसम्म पनि तपाईँको साथमा तपाईँसँग भेट्न पाओस् जस्तो लाग्छ।
दाइको भिडियोमा खेल्न मन छ?
एकदम खेल्न मन छ। हजुरले म जस्तो दुखी गरिबलाई खेलाइदियो भने खेल्न मन छ।
ल, मैले मिल्यो भने सबै कुराहरू मुखले बोलेका कुराहरू पुरा होलान् नहोलान् आफ्नो ठाउँमा छ, तर संजोगले मिलेछ भने म भाइलाई एउटा म्युजिक भिडियो, किनभने भाइको डान्सको पनि म फ्यान हो है, र स्टनको त त्यो जुन छ नि भाइको हक्की स्वभाव, निखिल उप्रेती विराज भट्ट स्टाइलमा कहाँबाट कसरी स्टन गर्ने, त्यो रुखबाट हाम फालेर हुन्छ कि भिरबाट हाम फालेर हुन्छ कि, त्यो भाइको एउटा क्यापेसिटी छ। एउटा म्युजिक भिडियोमा म भाइलाई अवसर दिनेछु। त्यो अहिले नै भोलि नै सुटिङ हुन्छ भनेर त अहिले म भन्दिनँ।